यहाँ अहिले हामीले हेर्दैछौँ यो डोजरको चाहिँ नि यो बकेट कसरी जोडिन्छ भनेर मैले देखाउँदैछु। यहाँ चाहिँ भाइले प्रयास गरिरहेका छन्। यसलाई नजिकबाट हेर्दाखेरि यस्तो भित्र ढुङ्ग्रो यस्तो हुँदो रहेछ होइन। अनि अरे निकाल्ने कान्छ गरुङ्गो हुन्छ। ल भाइले निकाल्दैछन्। तल आयो है। कसरी जोडिँदो रहेछ भनेर हामी हेर्दैछौँ है।
अझै झार भन त। अझै झार, अझै, अझै। अझै।
ल
हाल, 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 हाल।
भयो, भयो। भयो।
हाल, पहिला हाल न।
यो
हाल न कान्छा। साला। आधो साला पिन त्यताबाट हाल्छ, यो पिन कताबाट हाल्यो? उताबाट हाल। यही थाहा। यो कालो तिमीले त ल, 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 ल।
बल मिलाऊ बल पहिला। यो बल छ नि यहाँ।
फेरि
भातै खाएर हिँड्छन् यार यिनले नि यार। यिनले नि भातै खाएर हिँड्छन्।
असो गाह्रो छ कि त्यो गरुङ्गो छ क्या, फेरि माटो लायो
गह्रो भरिमै गरौँ हुन्छ यो।
ल पुछ्नु पऱ्यो क्या, झ्याउ अवस्था भयो। यताबाट देखाउँछु कि म। अहिले हामीले चाहिँ बकेट कसरी फिट हुँदैछ भनेर हेर्दैछौँ। यो बकेट यत्रो हुन्छ। गयो सलाटै गयो ठ्याक्कै मिलेछ। ए यस्तो पर्फेक्ट मिलेछ।
पर्फेक्ट होइन यो लग हाल्ने मिलेन के भाइ।
हँ?
गर त पेचकसले निकाल त पेचकस।
त्यसो प्रेसर जस्तै निकाल।
ल अब मिल्यो।
टेक्निकल कुराहरू धेरै धेरै जान्न पर्दो रहेछ कि यसमा नि।
पऱ्यो नि त नि। अनि यसमा सबभन्दा बढी काम जान्न पर्यो के, कलर न झगडा चाहिँ मात्रै गरेर हुँदैन, काम गर्न जान्न पर्यो। यहाँ डोजर ड्राइभरले कामै नजाने अब हामी यहाँ समिति मात्रै भएर क्या यो बल त डोजरसित छ, बल त ढुङ्गा पनि फोर्छ। भिडियो खिचिराखेको छु है यसले त। बल भनेको डोजरसँग छ, हामीसँग त बुद्धि हुन पर्यो क्या। अब यता डोजर देखाउँछु म। यो साथीहरू यो डोजरको भाग हो र यो छोटो भिडियो है, यो टेक्निकल भिडियो हो यो। र डोजरका पार्टहरू मैले देखाउँदैछु। सर र यता हेर्दाखेरि यस्तो यो लिक हुन्छ। धेरैले चाहिँ यो डोजरहरू अझै पनि देख्नु भएको छैन, जसको गाउँहरूमा बाटो पुगेको छैन उहाँहरूले चाहिँ यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको यो डोजरलाई चाहिँ पावर दिएर हिँडाल्ने चाहिँ यसको लिक यहाँ हुन्छ। अब त्यसपछि तपाईँको चाहिँ यसको भित्री भाग हेर्दाखेरि यसको यस्तो छ। र डोजरको केही पार्टहरू, यो डोजरले चाहिँ जुन बाटो खनेको छ पञ्चमूल कृषि सडक खण्ड, त्यो मैले देखाउँदैछु। यो केही भयो। र यताबाट यो चाहिँ हाइड्रोलिक ओइलहरू यो पाइपहरूबाट आएर त्यो पम्पहरूबाट चाहिँ लिमिटमा काम हुन्छ। हाम्रो गुरुले पनि यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। एकदम राम्रो बाटो, यो उदाहरणीय बाटो खन्नुभएको छ। उहाँको कामको एकदमै प्रशंसा भइरहेको अवस्था छ। फेरि भयो नि त। र यसरी फिट भइसक्यो। अब नट हालेपछि फिट अवस्थामा आउँछ। र यो जोडिसकेपछि बकेट चेक गरेका छौँ हामीले। र यसरी डोजरका विभिन्न पार्टहरूलाई जोडेर उहाँहरूले चाहिँ यो बाटो तयार गर्दै हुनुहुन्छ। र अगाडि खोलामा हाल्ने ठुला ठुला सिमेन्टका पाइपहरू लिएर आइरहेको छ ट्र्याक्टर, 10 चक्के ट्र्याक्टर, त्यसको लागि बाटो बन्दैछ। त्यो अर्को भिडियोमा तपाईँहरूले ती ढुवाङहरू कसरी चाहिँ निकालिन्छ र अनलोड गरिन्छ ती हेर्न सक्नुहुन्छ।
र यो भिडियोमा हामीले बकेट फिट गरेको भिडियो र डोजर यो ढुङ्गै ढुङ्गामाथि हिँडेको केही दृश्यहरू देखायौँ र अत्यन्तै रोचक भिडियो हुनेछ यसपछिको। त्यो भिडियो पनि गएर तपाईहरुले हेर्नुहोला। र अहिले हामी निरन्तर डोजरले बाटो खने सम्बन्धीका कुराहरू देखाइरहेका छौँ। र यो रहेको छ आँधीखोला 1 पञ्चमूल कृषि सडक खण्डको बाटो तयारी हुँदैछ। बाँझा रहेका खेतहरूलाई हराभरा बनाउनुपर्छ र युवाहरूलाई गाउँमै बस्ने वातावरण बनाउनुपर्छ भनेर कृषि सडकहरू अगाडि बढ्दैछन्। र हेरौँ अब यो कहाँसम्म कसरी चाहिँ काम हुन्छ। अहिले एउटा मात्रै बाटो खनिएको छ, धेरै खेतहरूसम्म बाटो लानुपर्ने देखिएको छ र त्यो ठाउँसम्म पुग्नेछ भन्ने हामीलाई आशा पनि लागेको छ। र यो बाटो अब कति समय भित्रमा पुरा हुन्छ त्यो पनि हामी अपडेट गरौँला। र साथमा हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।